असोज 2 गते हुने स्थानीय तह तेस्रो चरणको निर्वाचनका लागि उम्मेद्वार मनोनयन दर्ता गर्न सबै राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारलाई आयोगले आग्रह गरेको हो। प्रदेश नम्बर 2 अन्तर्गतको 136वटा स्थानीय तहमा आगामी असोज 2 गते निर्वाचन हुँदैछ। आयोगले बुधबार बिहान 10 बजेदेखि 5 बजेसम्म उम्मेद्वार मनोनयन दर्ता गर्न सबै राजनीतिक दलहरूलाई आह्वान गरेको हो। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले उम्मेदवारी मनोनयन दर्ताका लागि सम्पूर्ण तयारी पूरा भएको पनि जानकारी दिनुभयो।
उम्मेदवारी दर्ताको सम्पूर्ण तयारी पूरा भएको समस्त मतदाता, आम जनता, राजनीतिक दल र सरोकारवालाहरूलाई अवगत गराउन चाहन्छु। यस निर्वाचनमा 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका र 59 गाउँपालिका गरी 136वटा स्थानीय तह निर्वाचन हुँदैछ। यी निर्वाचनबाट 6627 जना प्रतिनिधिहरू निर्वाचित हुनेछन्। यसका लागि 2166 मतदान स्थलमा 3578 मतदान केन्द्र रहनेछन् भन्ने मतदान कार्यमा सुरक्षाकर्मी बाहेक 31,500 जना कर्मचारी खट्नेछन्।
आयोगले ढुक्क भएर उम्मेदवारी दर्ता गर्न पनि सबै राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारलाई आग्रह गरेको छ। उम्मेदवारी दर्ता गराउने काममा अवरोध सिर्जना भए त्यस्ता अवरोध हटाउन सुरक्षाकर्मीको उचित व्यवस्था गरिएको भन्दै प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले उम्मेदवारी दर्ता कार्यलाई सुव्यवस्थित र मर्यादित तरिकाले अगाडि बढाउन पनि मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत र सुरक्षा निकायलाई निर्देशन दिएको जानकारी दिनुभयो।
राजनीतिक दल तथा स्वतन्त्र उम्मेदवारहरूले निर्धक साथ उम्मेदवारी दर्ता गराउनुहोला। यदि कोही कसैबाट उम्मेदवारी मनोनयन दर्ता कार्यमा अवरोध सिर्जना गर्ने, भड्काउने, बाधा व्यवधान खडा गर्ने क्रियाकलाप भएमा निर्वाचनमा खटिएका सुरक्षाकर्मीले त्यस्ता कार्यलाई तदारुकताका साथ निरुत्साहित गरी शान्ति सुरक्षा कायम गर्ने कुरामा आयोग विश्वस्त रहेको छ। मनोनयन दर्ता कार्यलाई सुव्यवस्थित र मर्यादित तरिकाले अगाडि बढाउन आयोग सबै मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत र सुरक्षा निकायलाई निर्देशन गर्दछ। स्थानीय तह निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, पारदर्शी तथा विश्वसनीय बनाउनको लागि निर्वाचन आयोगले लागू गरेको निर्वाचन आचार संहिता 2072 तथा स्थानीय तह निर्वाचन आचार संहिता 2073लाई पूर्ण रूपमा पालन गर्न र गराउन सम्बन्धित सबै निकायलाई आयोगले निर्देशन दिन चाहन्छ।
निर्वाचन आयोगले तेस्रो चरणको चुनावमा पर्यवेक्षणका लागि 44वटा संस्थाका करिब 2000 भन्दा बढी पर्यवेक्षकलाई निर्वाचन पर्यवेक्षणको अनुमति दिएको पनि जनाएको छ। प्रदेश नम्बर 2 को निर्वाचनका लागि 3578वटा मतदान केन्द्रको व्यवस्था गरिएको छ। आयोगले मतदान कार्यका लागि सुरक्षाकर्मी बाहेक 31,500 कर्मचारी खटाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफ्ले, काठमाडौँ।